ओए तँलाई त्यो नेहा कस्तो लाग्छ भन त?
ए त्यो एक खत्तम छ त्यो मान्छे, केही छैन त्यो।
कस्तो नक्कली के है? छ्या, मलाई त मनै पर्दैन भने, कति धेरै नक्कली भने।
बा केटाहरू देख्नै हुँदैन, अलि राम्रो राम्रो केटा देख्नु हुँदैन बाबा, कस्तो ह्यान्डसम रे।
अस्ति कि बाटोमा हिँडिरहेको थिएँ तँ र म होइन, केटा हिँडिरहेको थिएँ, गरे कि भने म त हेरेँ हेरेँ भएको।
कस्तो छ आमा, तँलाई के थाहा भने केटाहरू अलिकति ह्यान्डसम देख्नु हुँदैन, आफ्नो बोयफ्रेन्ड भन्दा राम्रो देख्न थाल्छ कम त छ।
कम मुस्किल चाहिँ है, मनै पर्दैन भने।
बाबा सपिङ गर्न जाँदाखेरि याद गरेकी छस्?
ए त्यसो कुरा नगर, 200वटा पसल।
आमामा बार्गेनिङ फेरि कस्तो गर्छ नि, बार्गेनिङ गर्न कति आउँछ त्यसलाई।
भने 200को सामान 50 रुपियाँ दाम लगाउँछ भने 150 घटाउँछ।
त्यही त भनेको, बार्गेनिङ गर्दा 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 बाबा त्यो जस्तो बार्गेनिङ गर्ने त अहिलेसम्म देखेको छैन मैले।
भने त्योसँग त मलाई बजार जानु पनि रिस उठेर आउँछ भने जे पनि जानुपर्छ, भकाउने आइहाल्छ, हाम्रो घरतिर आएर कति फकाउँछ भने मात्र रिस उठेर आउँछ।
ओए सबिता, के छ हालखबर? ओए के छ हालखबर?
ओहो नेहा के छ तेरो?
ओइ ठिक छ, सन्चै छु, यसै हो घरमै बसी बसाइ के गर्ने।
सन्चो छस्? अनि के गर्दैछ आजकल? घरमा बसी बसाइ किन बसी बसाइ भने? अनि के छ त अनि आजकल फोन पनि गर्दैनस्?
तँलाई कति राम्री भएर आएकी नि बाबा है, तँ जस्तो राम्रो साथी त बाबा कोही कसैको पनि छैन नि।
ए आज के भन्ने,
यस्तो राम्रो साथी भएर हामी यति धेरै खुसी छौँ।
नगर न धेरै बयान।
कस्तो तेरो याद आइरहेको थियो कि भने अहिले भर्खर होइन नेहालाई नभेटेको कति दिनमा भेट्न मन लाग्यो भनिरहेको थिएँ, त आइपुगेछ भने।
त्यही भएर त्यही मलाई हिकअप आइरहेको रहेछ तिमीहरूले याद गरेर।
हो, तर मैले कति धेरै मिस गरेँ है,
हामी मैले त्यति धेरै मिस गरिरहेको थिएँ तिमीहरूलाई, त्यही भएर आएको के।
काम थिएन अनि आज दिनभरि बसेर यो नेहा कहाँ हरायो अचेल भनेर यो र म कुरा गरेको गरेँ तेरो बारेमा, यति तारिफ गरेर यो फेरि यति तारिफ गरेको तेरो बाबा।
मलाई त तेरो कस्तो याद आउँछ यार।
Thank you so much.
अनि तेरो घरको त्यो छिमेकी आन्टी थियो नि, त्यो तँलाई त्यो तरकारी सरकारी कचौरामा बोकेर आउने क्या
मलाई त्यस्तो मनपर्छ कि। ए त्यो आन्टी के ठिक छ नि, त्यो आन्टी यस्तो झ्याउ लाग्छ।
हो?
तरकारी यस्तो झ्याउ लाग्छ होइन पुरै। अनि के छ दिदी भन्दै के मम्मीहरू अब केही लिएर आउनुहुन्छ नि घरमा होइन, अब मम्मीहरूलाई त अब पठाइदिइराख्नुहुन्छ मम्मीहरूले पनि, अनि मम्मीहरू सपिङ गरेर आउनुहुन्छ के तरकारीहरू ल्याउँदाखेरि के छ दिदी हाल खबर, सन्चै हुनुहुन्छ भन्छ। अनि छोरी अनि ए तरकारी त ल्याउनु भएछ कति धेरै, कुहेला नि भन्छ भने कस्तो।
फकाउन आएकोलाई, फकाउन आएकोलाई चिप्लो घस्न।
अनि मम्मी फेरि सोझी के, ल ल कुहिँदैन कि कुहिँदैन लिएर जा हजुरलाई यति धेरै खाने मान्छे छ भनेर, होइन यति धेरै कुहिन्छ भनेर, अनि हजुर चाहिन्छ।
कति चिप्लो घसिन् त्यो आन्टी, म गएको बेलामा पनि यति चिप्लो घसेर गर्छिन् नि।
तिम्रो पनि त छिमेकी त्यस्तै छिमेकी भने।
ए छन् म त वास्तै गर्दिनँ त्यस्ता छिमेकीहरू।
अनि आजकल रूपा कहाँ गयो है?
ए त्यसको त कुरै नगर, त्यो झन् आमामा कम्ता वरिष्ठिनी भएको थियो।
तँलाई रूपा कस्तो लाग्छ भन त पहिला।
यहाँ त्यो त लास्ट रिसाउँछ यार, यति धेरै रिसाउँछ, एकैछिनमा रिसाउँछ।
मलाई त मन नै पर्दैन भने।
ए कस्तो वरिष्ठिनी भएको थियो त्यो त झन् आमा कलाकार बाबा कलाकार
अँ अँ अँ
मेकअप हेर्न, मेकअप त्यसको छिछि, हामी जस्तो सिम्पल कहिले
भइसक्यो।
त्यही त कहिले सिम्पल भन्ने के के लाउँछ है हेर्दा रिस उठाउँदै।
बन्दिनँ भने। भने त्यसले मेकअप गरेको एक दिन म हेरेँ हेरेँ घडी हेरेको मैले होइन, ठ्याक्कै 2 घन्टालाई 5 मिनट बाँकी थियो।
भगवान्, अझै पार्लर कुनै प्रोग्राम भने चाहिँ पार्लर जाउँ रे, त्यसलाई पार्लर जानु पनि सबैले।
त्यही त कलाकारनी भएपछि त्यस्तै त हो नि आमामा। एक्टिङ हेर्न, एक्टिङ कति राम्रो
अँ
लाउरेको छोरी रहेछ सबिता, त्यो त लाउरेको छोरी रे, त्यही भएर पनि
एक्टिङ बाबा। अँ भनेको
अँ कस्तो होला कि।
बाबा साह्रै हो कि आमा।
लाउरेको छोरी त्यस्तै हो नि के, लाउरे छोरी कुन चाहिँ गतिला हुन्छ न त्यस्तै त हो नि।
तिमीहरू दुइटा चाहिँ एकदम राम्रो छौ कि, त्यो जस्तो छैन, अरू जस्तो छैन
तँ पनि यस्तो, तँ साँच्ची भने तिम्रो साथी त मैले अहिलेसम्म देखाएको थिइनँ यार, यस्तो माया गर्छ मलाई त, जहिले पनि नचाहिने बेला भने चाहिने बेला पनि ठ्याक्कै हुन्छ भने।
हो भनेको। हे तेरो बारेमा त नराम्रो सोच मलाई त कहिले आएन, कहिले पनि आएन।
म पनि तेरो बारेमा कसैले कुरा गरेर मन नै पर्दैन भने कसैलाई कुरा गर्नै दिनँ तेरो बारेमा।
मलाई हो नभन्न त्यस्तो।
तिमीहरू तेरो बारेमा यसको बारेमा कसैले कुरा काट्यो भने त म त तिनीहरूलाई नै काटिदिन्थेँ।
तिमीले चाहिँ मेरो अगाडि मात्रै भने होली है, बाहिर त खतम थिएँ मेरो काट्छ।
होइन राम्रो छ पनि,
तिमीले अस्ति मेरो अगाडि कुरा काटे म सुनिरहेको थिएँ है, ठिक छ अहिले मेरो अगाडि काटेको छैन, राम्रै छ।
तेरो कुरा मैले कहिले काटेँ फेरि? ना
जे होस् होइन, तर तिमीहरूको एकदम राम्रो छ बानी बेहोरा, मलाई एकदम मनपर्छ। यो पनि एकदम फ्रेन्डली छ, त पनि यस्तो हेल्पफुल छ पुरै, जहिले ठ्याक्कै चाहिने बेला पनि हेल्प गरेर हुन्छ अनि मलाई कति धेरै।
हो त नि, त्यही त नि। यसले पनि आजसम्म तेरो कुरा कहीँ काटेकी छैन, मैले पनि तेरो कुरा आजसम्म कहीँ
अनि
काट्दैनौँ काट्दैनौँ कहिले हामी काट्दैनौँ।
काटेको छैन नि फेरि।
त्यही त, अब अरू साथी भयो भने त अब सपिङ जाँदा पनि ओहो कति टाइम लाग्यो भनेर जानु खोज्दैन है, तिम्रो त जहिले जानु गइदिने। Thank you so much.
ए तेरो लागि त दिनभरि सपिङ गर्न हामी के झन्झटै मान्दैनौँ नि।
ल अब कस्तो तिम्रो साथी भने
अँ तेरो लागि भने तँसँग हिँड्दा होइन मलाई बानेश्वरको चोको सबैले चिन्छन् भने,
त्यही भनेको कि।
सबैले चिन्छन् हाल्छन् होइन।
अँ
भर्खर त्यो बुढो त
तर यो त हेर्छ हेर्छ यो आमामामा खाजा खान अस्ति एकचोटि गएको केटा हेर्दा हेर्दै पानी खाएर पुरै जिउै भिजाइसक्यो, पानी लिनु छ नि केटा हेरेको हेरेको।
आम्मा के हो कि तेरो पारा, छ्या
होइन, त्यस्तो होइन कि पसिना आएर त्यो पसिनाले भिजेको थियो होइन, यिनले चाहिँ पानी पोखाइहाल्ने सम्झे कि भ्याएर पसिनाले।
त्यही त आमामा के
तेरो बानी थाहा नजस्तो नगर न मलाई, तैँले कति केटा भएर त्यसो भन। अनि त्यसो न त्यो कविते छ नि, कविते त्यो त आजकल के के केमा काम गर्छ रहेछ नि त।
हो र?
अँ कस्तो हामीलाई त फोन पनि गर्दैन, अझै पुरै फोन गरे पनि होइन।
आमा
ठुला बाडा मान्छे
धेरै बिजी भएको,
अँ मोडलिङतिर,
यस्तै हुन्छ
बिजी भएको।
मोडलिङमा गएछ त्यो त हेर्न।
ए बा हो र? कुन मुभीतिर
अँ
छोटा छोटा लुगा होला नि है,
हुन्छ?
अँ कस्तो डेन्जरस नक्कली भएछ होला त त्यो
सेउसी सेउसी लुगाहरू।
हो र?
एकदम। पहिला त्यस्तो सोचेको थिएँ,
आमा भेट्नु पर्ने, भेट्नु मान्ने हो कि होइन?
नभेट्ने कसरी भेट्ने होला, त्यसले त्यो भाउ दिनु पर्यो नि हामीलाई।
के भयो त नि, हामी पनि भेटेर यसो सेल्फी खिच्यौँ न, के भयो त नि, यो कविता मोडलको साथी भनेर यसो फेसबुकमा ऊ हुन्छ नि त।
साथीहरू पनि सबैजना कहाँ गयो गयो
ए फका न फका फोटो खिचेर फेसबुकमा हालौँ।
छोड्दै ह्या, त्यसले बाल दिँदैन थाहा भइसक्यो मलाई।
ए
हामी पनि झुटा लुगा लगाएर हिँड्नु, हामी पनि मोडल भनिहाल्छन्।
त्यस्तो छ
तँलाई त भन्लाई चाहिँ राम्री छेस् है, कस्तो राम्रो छ यो।
यो त कति राम्रो नि बाबा।
अँ
काली भएर मात्र डिस्टर्ब भएको हेर।
त्यही भएर त केटाहरूले जहाँ पनि यसलाई हेरिरहेको हुन्छ नि, थाहा छ।
त्यही भएर
ओ केटीहरू के छ हौ तिमीहरूको खबर?
अँ भने नहेरेको पनि कस्तो। ए ठिकै छ,
आमामामा के हो तिमीहरू त खुब कुरा काटिरहेको छ हौ मेरो।
यस्तै हो नि हौ। छैन तिम्रो काटेको, तिमी आइपुग्यौ भने अनि तिमीलाई सम्झेर भाइ तिम्रो कस्तो याद आयो
तिम्रो कहाँ कुरा काट्यो त, नाटक गर्छस्।
मिस गरेको नि कहाँ कुरा काट्ने हो र?
भनिरहेको थियो, तिमीलाई सम्झिरहेको थियो भने होइन
त्यही भएर
कति धेरै मिस गर्छौँ।
भने।
आमा
यस्तो के छ हालखबर है तेरो, बस न।
मिस कल यार।
भर्खरै सम्झिरहेको है हामीले कवितालाई।
यस्तो अँ भने कति सम्झेँ तँलाई, कति राम्रो एकदम ठुलो मोडल भइसक्यो भने कति सम्झिरहेको थियो यार।
मोडल हो नि पर्ने यार, प्रगति गर्नु परेन।
अँ एकदम
बा सेल्फी खिच्नु पनि मैले त अघिदेखि भनेको, अब चाहिँ फेसबुकमा हाम्रा पनि ऊ
त्यही भएर मैले नि
पक्क अहिले
हुने भयो।
भनिरहेको थिएँ नि, योसँग सेल्फी खिच्न पाए त हाम्रो भाग्य हुन्थ्यो भने त एकदम हो भने।
ए कविता मोडल भएपछि चस्मा माथि लाउँछन् हो।
त्यही त यो त
हजुर होइन होइन, यो चाहिँ यस्तो भित्र अलिकति मोडेको होइन होइन, हजुर हजुर, चस्मा त यसरी लगाइन्छ कि।
ए मैले चाहिँ मोडलले त्यो माथि लाउँछ भनेर सुनेको थिएँ, त्यो तिमीले लगायो कि भनेर। हामी भाटा लाउँदैन होला त है।
ओहो यो हो कि अघिदेखि हामी त्यसै तारिफ गरिरहेको थियौँ नि त भनेको, यति धेरै तारिफ।
अँ भने यस्तो राम्री कहाँ होला कि
यस्तो कुरा गरिरहेको
ओइ अनि
कता
थियौँ।
सुन्न, तेरो त्यो तक्ले भिना चाहिँ के छ खबर भन्न?
त्यो तक्ले भिनाजुको कुरा यहाँ अहिले निकाल्यो भने दिन बित्छ।
टक्ले भिनाजु नभन नभन अँ
तिमीले तिम्रै कुरा गर्छौ भने हाम्रो अगाडि बसेर हाम्रो कुरा गर्नु नि भने।
तक्ले भिना चाहिँ कुरा सुन्नु धेरै दिन भइसक्यो, तक्लेको अनुहार नदेखा भन्न यार, के छ?
नाम मात्र, नाम मात्र सुबास हो तर छर्दैन छर्दैन, दुर्गन्ध मात्र छरेर जान्छ, के भन्नु।
सुबासमा सुर्गन्ध छर्दैन के छर्छ त त्यसो भए?
अब तक्ले भइसक्यो होइन, अब आफूले आफूलाई 16 वर्ष आमामा ह्यान्डसम अरे
एकछिन
त्यही भनेको,
बाबा
एकछिन सुन्न, सुर्गन्ध होइन दुर्गन्ध छर्दै हिँड्छ जस्तो छ।
दुर्गा, त्यो त्यही त भनेको एकदम सही हो कि।
त्यही भने, त्यही त एकदम। अँ यस्तो दिक्कै लाग्यो।
अब तक्ले भएर पनि भर्खर 16 वर्ष भर्खर यङ छु भनेर पुरा सोच्ने क्या।
झन् मोडल भइकन कविता मोडल भइकन त कविता त यस्तै उस्तै सेक्सी रे के के रे के के रे कविता।
त्यही अँ भने के तेरो बयान चाहिँ लास्टै बयान गर्थ्यो।
यसको बानी नै यस्तो हो कि जसलाई पनि राम्री भनेर फुर्त मार्छ।
अझै अझै के भन्न, जहिले फोन गर्थ्यो म बिजी छु, म बिजी छु, प्लिज मलाई यस्तो डिस्टर्ब नगर न रे। ल के त्यसको मात्र काम हुन्छ, हाम्रो काम हुँदैन, कस्तो कुराहरू छ भनेर रिसै उठ्दो।
के भने
त्यस्तै हो कि, त्यस्तै हो बाबा।
अँ
अनि 16 वर्ष जवानी त्यसै हो त, अब तक्ले भएर पनि आफूले आफूलाई त्यस्तो सोच्ने कि।
त्यही भएन, कस्तो नामको मात्र भिनाजु हो, के के भन्नु।
तेरो त भिनाजु के हो सर
साली भने त आधी घरबाली हो, के के दिइसकेर त के हो, नाम
त्यस्तो हुँदैन
हो
मात्रै भिनाजु भन्छ किन, नाम के भयो
त्यही भएर यसले कुरा नगर भनेको
होइन होइन,
जस्तो छ।
तिमीहरू स्याल स्याल भयो।
त्यस्तो कहाँ हुँदैन, कहाँ
हो, यसले नाम मात्रै भिनाजु भने
पसिना पसिना आइसक्यो त्यसो कुरा गरेर।
नभन, गोरी भयो कि यस्तो कुरा गरेर, उफ गरी भयो, छोडिदे,
तेरो भिनाजु भएर होला।
फिलिङ Something something
something.
केही
hello hi
साली आधा
हुँदैन कि
जस्तो छ।
घरबारी भनेर सुनेको थिएँ, के हो छाटकाट त त किन त।
भयो, छोडिदे छोडिदे, कुरा नगर अब।
यसलाई त्यो साली कसको भेनाको भन्ने आएको छ, त्यो फिल्म चाहिँ पक्कै देखाउनुपर्छ है कविता।
पक्कै पनि यसलाई फ्री स्पोन्सर सबै हामी गरिदिनुपर्छ ल,
ल हामी नै गर्ने।
भयो, चाहिँदैन क्या तिमीहरूको।
ए हामी किन गर्ने, भेनाले गरिहाल्छ।
फोन
तक्लुले गरिहाल्छ नि।
गर्ने बित्तिकै बिजी छु बिजी छु भन्ने मान्छे के कुरा गर्छस् भन्न
एकदम
प्रायः तँलाई हिँड्दै ट्याक्लु वा ट्याक्लु भनेर पाइन्छ नि।
अहिलेसम्म। चुप बस। ए तेरो त्यो थियो नि एउटा मोटे मोटे बोयफ्रेन्ड,
एकछिन न, यसको मोटे बस्नु त तक्लु भिनाजु रहेछ होइन, यस्तो के फिल
ए छोडिदियो अहिले।
मेरो मोडल त मलाई
हुन्छ त नि
त्यस्तो त्यस्तो
ब्रेकअप दिइसक्यो भने
बेबी तिम्रो तक्लु
त्यस्तो सुन्न, त्यस्तो राम्री दिदी हुनुहुन्छ, गोरी अल्गी त्यस्तो राम्रो दिदी हुनुहुन्छ, त्यसको हुँदा हुँदा मलाई हेर्छ त, म यस्तो नराम्रीलाई म
तिमी चाहिँ के कमी छ नि?
केटाको नजर हो क्या, नजर सबैतिर डुलाउँछन्।
कमै छु कि, म कमै छु कि भयो, छोडिदियो अब।
नामको मात्रै भेना भनेर तैँले पोल खोलिसकिस् के, छोडिदे अब त।
नामको मात्र भेना, भेनाहरूले त सालीहरूलाई अलिक गर्ने छैन,
अँ त्यही त, त्यो गर्ने त हो नि,
के गर्नु पर्यो
अलि घुम्न सुम्न
के गर्नु
गर्ने त हो
जाने
पर्यो?
नि।
भयो के, कति जिस्काएर भयो अब।
भिनाजुले के हो
त्यो साली आधा घरबारी भने पुरा गर्ने कुरा गरिरहेको यार।
वास्ता हुँदैन, हामी त अब हुन्छ नि, वास्ता नि हुँदैन। अब कुरा पनि फोन गऱ्यो भने जहिले बिजी छु बिजी छु भन्नुहुन्छ, त्यही भएर होइन।
तर कविताको चाहिँ नाम एकदमै लिइराख्नुहुन्छ के, तक्लु भिनाजुले फेरि कबु कबु
एकदम एकदम
त्यो तक्लुसँग लेनदेन नभएको मर्छ त मात्रै है, तिमीहरू दुईटा फुल लिङ्क छ भन्ने कुरा
आमामा
एकदम कति घुमाउनु लिएर जान्छु भन्दा थियो, एकदम बिजी छु
हामीलाई थाहा छ।
होइन, एकचोटि त नगरकोट घुम्न जाऊँ भनेर दिक्क लगाएर यसको भिनाजु त साह्रै
भन्दा थियो। नौ न के होला जस्तो छ यहाँ, यहाँ के होला जस्तो छ नगरकोटमा।
त्यही त भनेको,
गइस कि गएनस्?
अँ जान्छु होला नि, काम नपाएर आफ्नो उहाँ सुड्डोहरू जाँदै त्यस्तो बुढोसँग जान्छु, त्यही तक्लुसँग।
त्यही त।
सुटोहरू सिधाउँदा भन्दा को भन्छ सुटो सुटो हो?
छन् नि सुड्डाहरू त्यो तिनवटा
अब जे भयो नि
दुईजना
मोडल हो,
मोडलमा गएको मान्छे।
मोडल जस्तो मान्छे कहाँ तिनीहरू जस्तो चान्चुने पर्यो त।
अनि त्यही त दुई तिनवटा बोयफ्रेन्ड भयो भने त यार कामै छैन, राख्नुपर्छ है दुई तिनवटा बोयफ्रेन्ड त म्याक्सिमम् हो केटी मान्छे
त्यही
म मात्र हो
भएपछि है।
मै मात्र छु सोझी बाक।
सोझी, एउटा नभएको भयो भयो, यसको छैन रे।
म जस्तो सोझी चाहिँ कोही पनि
जो जो रुसेको
अँ
छैन।
ठुलो स्वर।
त तेरो फोनमा नि हेलो हाई के छ हाल खबर भनेको।
हाई के छ? अँ हिजो त उहाँ गोदावरी घुम्न गएको होइन तिमी हिजो, मलाई थाहा छैन भन्छ नि।
सुन्न, यसलाई त गोदावरी होइन, यसलाई लास्ट फ्राइडे त्यो लाजिम पार्कको छ नि, बेलुका जहिले पनि त्यहीँनिर हुन्छ यो।
ए हिजो चाहिँ गोदावरीमा
च्यापक्क भएर एकजना केटा छ अङ्कलबाट बसेको बसेको गर्छ।
दाई हो दाई, आमा पाप लाग्छ हौ तिमीहरूलाई, त्यस्तो नभन।
ओहो तेरो फोन आएछ त यहाँ, तैँले फोन यहाँ छोडेछिस्, फोन आएछ।
हो
ओहो को हो यो?
बोयफ्रेन्डको
हेलो
उसको बेबीको होला।
आमा
ए सवितालाई खोजेको, एकछिन ल, तँलाई खोजेको ल, बोयफ्रेन्ड नहुने मान्छेको फोन।
आमा दाई हो बोयफ्रेन्ड अरे। हेलो दाई सुन्नु न, म अहिले यहाँ कि साथीहरूसँग बिजी छु है।
ए अहिले दाई भने न दाई,
मधेसतिर भाइ साई भनेर कसलाई भन्छ थाहा छ? बोयफ्रेन्डलाई सैया भन्छ कि भैया सैया।
दाई भनिरहेको छु, दाई मेरो साथीहरूले जिस्काउँदैछन्, म हजुरलाई पछि कल गर्छु भने
खोइ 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 दाई हो कि के थाहा, फोन
ए भेना,
राख्दिस् राख्नु।
राखेर फोन राखेर दाई भएको त फोन दिइहाल्छस् नि तैँले कति
दाईले थाहा पाउनुहुन्छ यसरी गफ लाएर बसेको थाहा पायो भने इक्जाम आइरहेको छ। अनि
हामी केटी हो, दाईले केटीसँग गफले केही भन्दैन।
इक्जाम आयो अरे, कति क्लासको?
अँ भने
मसाले एलकेजीको चलिरह, टर्मिनल इक्जाम
युकेजीको युकेजीको हो कि एक्जाम?
अनि इक्जाम अनि जहिले आयो भने त तयारी त अगाडिदेखि गर्नु पऱ्यो नि त।
चलिरहेछ, इक्जाम आइरहेछ अरे
उसले अर्को इक्जामको
त्यही भएर
डायलग छ
कुरा गर्दैछन् कि फोनवाला आउनेसक्यो इक्जामको तयार प्रिपेरेसन छ क्या।
त्यही भएर ए अँ त्यो चाहिँ हुनसक्छ। ल
नसकिने भयो कि यता हुँदा हुँदै सरेर मलाई नै ओइरखेर गर्ने
होइन तिम्रो इक्जाम
फेरि फोन आउँदा त हेर त्यहाँ मोबाइलमा दुई तिनजना, फेरि एकजनासँग इक्जाम होइन, यसको दुई तिनजनासँग इक्जाम हुन्छ।
है। तेरो तेरो
कि भिडियो कलमा हो क्या फुल इक्जाम दिने त्यताउति
अँ भने
तिमीहरूको हिस्ट्री अहिले खोल्न थाल्यो भने नि फेरि यसले फेरि सबैजना
कसैलाई
ल अरू भन के छ तिमीहरूको हल्ली चल्ली?
के हुनु यस्तै बिन्दास, मेरो चाहिँ एकदम बिन्दास छ है।
मेरो पनि बिन्दासै भन्नु पऱ्यो।
अनि ओइ त किन नुन खाएको कोखा जस्तो झुक्राएर बसेको?
अँ
त्यही त अघि ए यसलाई बोयफ्रेन्डले ब्रेकअप दियो त्यही भएर होला।
तिम्रो आमा बाबुको सानो याद आयो भने एउटा मोटेले ब्रेकअप दियो किनकि त्यो पैसावाला थियो नि त, त्यसले फुल मलाई खर्च बिहोरिरहेको थियो, त्यसले ब्रेकअप दियो।
अर्काको लुट्न पाएपछि त यो पनि पाइयो भन्छ नि।
अब यस्तै हो, अब अर्को बोयफ्रेन्डको खोजीमा छु
अब पातले खोज जोडी मिल्छ, मोटेले त्यही भएर नपत्याएको तँलाई।
होइन, क्या खर्च दिन्छ नि त।
भ्याकेन्सी फर बोयफ्रेन्ड भनेर राख्न त न्युज पेपरमा भइहाल्यो तँलाई।
पोस्टमा राख्थेँ
ओके त्यो पनि हुन्छ।
ल राख्ने
अहिले त यस्तो यस्तो क्यासवाला हेर्नु पऱ्यो हेर, मलाई त यस्तो चान्चुने मन पर्दैन होइन।
एकदमै
फेरि यस्तो राम्रै चाहिँ
ग्यास होइन, ग्यासवाला चाहिँ चिनेको छु है मैले। ल भन्छस् भने ग्यासवाला म भनिदिन्छु।
ल ग्यास पनि आउँदो रहेछ।
डिलर भयो भने त्यो पनि 3-3 महिना मेरो ग्यास चेन्ज गरिरहनु पर्छ, त्यो पनि राम्रै हुन्छ होइन।
डिलर पुरै व्यापकको डिलर।
त्यो कहिले कहिलेलाई मात्रै त्यो ठिक हो, मेरो ग्यास सकिने सकिने बेलालाई मात्र हो, अरू भने त अरू बेला पनि ठिक छ।
ए
ल ल तिम्रो कुरा म बुझ्दिनँ, सोझी मान्छेले।
यो धेरै सोझी।
सोची नि त्यो एकदम त्यो हँसिया हुन्छ नि, हँसिया त पुरानो
अँ एकदम
जुलेबी जुलेबी
डाइलगको जुलेबी।
भयो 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 भयो।
हो
अनि तँ चाहिँ के हो कि जस्तो फोन फोटोहरू राख्छेस्, फोटो पनि डेन्जर डेन्जर राख्छेस्, के हो?
छिटो छिटो लुगा लाउँछ, हामीलाई थाहा हुन्छ फुल फुल लुगा कि हामीले तेरो फोटो खिच्छ भनेर
अँ भने अँ भने
होइन, आज सुड्डोसँग घुम्न जान्छ अनि सुड्डोले मन
क्या।
सुरसँग झन्
पराउँदैन कि छोटो लुगा नलाउ उता मात्रै लाउ भन्छ, त्यो भएर कि अलिकति
टक्लो छ कि त्यो सुड्डै छ?
सुड्डै छ, बुढो छ के तक्लो छैन
ए क्यास हुन्छ नि त त्यस्ताको फेरि,
होइन त्यस्तोले त झन् त्यस्तो लुगा लाउनु भन्नुपर्ने हो झन्।
भन्दैन।
झन् त्यस्तोले क्यास झार्छ नि त, हो त्यस्तो त्यस्तो रोज्नुपर्छ भने।
अँ छोटो छोटो लुगा
छोटो लुगा देखे नि आँखा त्यतातिर मात्रै हुन्छ, लामो लुगा लाग्यो भने पैसातिर हुन्छ नि त।
सुड्डो भनेको कतै मनोज विष्ट त होइन नि?
होला
थाहा भयो हामीलाई,
यही होला जस्तो छ।
राम्रो राम्रो उहाँ त मेरो दाइ हो, उहाँ त म साक्षात प्रणाम
दाइ नै हो,
अँ अस्ति
गर्छु।
दाइ नै हो
फोटो देखाएको थिएँ मैले दाइसँग, डेन्जरस।
दाइ नै हो, एकदमै सँगै बसेर अँगालो हालेर सेल्फी।
अँ भने यस्तो दाइ हुन्छ,
मनोज मिश्र।
सेल्फी मात्रै गरियो
सेल्फी हो।
के थाहा अब जे पनि हुन सक्छ नि।
अँ के हुन सक्छ
केटीहरू त के हो, सबैले प्रगति गरेको छन्। हेर बिना बोयफ्रेन्डको म मात्रै छु।
त्यो, हामी मात्र बिना बोयफ्रेन्ड भ्याकेन्सी खोज्न त
त्यही भएर यो अस्ति केएफसीमा मजाले अनि त्यसपछि पुरा बिल तिराउँदै थियो त बाबा।
त्यो त्यसैले ब्रेकअप दियो भने सब त्यसले
बिल तिराउँदै थियो, अर्को पालि आफै तिर्नु परेछ बिचारीको, खाएर भागिदिएछ।
ब्रेकअप दियो, ब्रेकअप दिइरहेको थियो।
हो
झन्डै भाँडा मोल्नु पर्ने गलीमा पैसा थियो र बचेँ।
धन्न।
त कस्तो बिजोग यो केटाहरूको विश्वास नगर है, त्यही भएर म त विश्वासै गर्नु छोडिसकेँ।
ठिकै छ ठिकै छ,
साँच्चै त्यो भएर चाहिँ कतिको बिल अनुसार एस्टिमेट भाडा कतिजनाको पर्थ्यो भागमा?
हामी त विश्वास छैन
हजुर भाँडा मोल्न कसको पर्छ थाहा छैन, तर मेरो 1200को रहेछ होइन।
अँ
केही खाएको होइन, चाउमिन र के चिसो मात्रै खाएको थिएँ। अनि त्यो सुड्डो भएको क्या,
त्यस्तै हो। पैसा तिर्छ भनेर केएफसी कसले लिएर जानु
अँ अनि सुड्डो
अँ
भनेको
त्यही भने
भएको क्या, म त सुड्डो नभए भयो त सुड्डोलाई तिर्नु।
भाग्नु चाहिँ कसरी भाग्यो? हेलो हेलो भनेर भाग्यो, म जान्छु पछि भेट्छु भनेर भाग्यो।
होइन एकछिन है म वासरुम गएर आउँछु भनेर तल गएर त के भनेछ भन्दा चाहिँ माथि म्याम हुन्छ त्यसले बिल तिर्नुहुन्छ भनेर हिँडेछ भने त्यसो ब्रेकअप।
लौ न ल यसलाई चाहिँ बदला चाहिँ लिएछ मजाले, पैसा खर्च गरेको त्यही भने
एकदमै
तिमीहरू पैसा पैसा भने कुद्छौ हेर, केटाकेटी हो, तिमीहरूको उमेर कुद्ने होइन कुदाउने हो पहिला,
बदला चाहिँ
त्यही भएर मैले बोयफ्रेन्ड कुदाइरहेको क्या।
त्यही भएर गाँठिसमा नलाग, चुप्प लाग, आफ्नो बाटो लाग।
अस्ति आफै कुद्नु भयो त्यही भएर।
त्यही भनेको।
अँ
बोयफ्रेन्ड नकुदाइ।
ल अन्त अनि के हो कि तिमीहरू घर जाउँ न त अब।
अब के होइन, कहीँ घुम्न जाऊँ न यार, यत्रो लङ टाइममा छोडेर
घुम्न जानुपर्छ है,
ए कतै जाने रहेछ।
घुम्न जानुपर्छ।
ल घुम्न जाने ल ल जाउँ।
ल ल ल ल ल जाउँ जाउँ।
Bye bye.
By by के त पनि जाने हो नि?
अँ जाने।